नमस्कार, काठमाडौँको त्रिपुरेश्वरबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, आज हामी काठमाडौँको मुख्य स्थानहरू, सडकको अवस्थाहरू हेर्नेछौँ, के कस्तो अवस्थामा रहेको छ। हामी सुन्धारातर्फ लाग्दैछौँ। सुन्धारातिर जाँदाखेरि सडक अवस्था यतिको हामी देख्न सक्छौँ, सफा छ जे होस्। यतातिर पैदल मार्ग राम्रो रहेको छ र यता काठमाडौँ महानगरपालिकाका कर्मचारीले यहाँ सरसफाइ गरिरहनु भएको छ। बिहानको समयमा हामीले यो भिडियो लिइरहेका छौँ। यतातिर चाहिँ सडक बनाउनु बेला भइसकेको अवस्था छ र हामी बिस्तारै हेर्नेछौँ। आज क्रमशः जानेछौँ दरबार मार्ग क्षेत्र अनि कहाँ कहाँ हुन्छ परिक्रमा गर्नेछौँ, जे होस् यो नजिकै आसपास। र यतातिर हामी हेर्न सक्छौँ यहाँनिर यस्तो अवस्थामा रहेको छ, जमेको छ। यो पानी जम्ने समस्यालाई समाधान गर्नुपर्ने हो। विशेष गरी सडक चाहिँ सफा नै रहेको छ। जे होस् काठमाडौँ महानगरपालिकाले निकै सफा गरेको छ। बिहानीको समय भिडियो लिइरहेका छौँ। यतातिर यो धरहरा हामी अगाडि बढ्नेछौँ र ट्राफिक बत्ती पनि यसरी राखिएको छ ठाउँ ठाउँमा र ट्राफिक बत्तीले पनि काम गरिरहेको अवस्था छ। यतातिर ठिकै छ, सडक चाहिँ पुरानो भइसकेको अवस्था हो र हामी देख्न सक्छौँ यहाँ टुँडिखेल अगाडिको यो बस स्टप, यतातिर टुँडिखेल पनि अब काठमाडौँ महानगरपालिकाले हरियाली व्यवस्थित बनाउन लागिरहेको छ। यता पनि सफा नै छ, एकदमै सफा छ। यसरी चाहिँ व्यवस्थित रूपमा बस स्टपमा माइक्रो बसहरू चाहिँ रोकिराखेको अवस्था छ। यसपछि हामी न्यु रोडतर्फ जानेछौँ र फेरि फर्केर आउनेछौँ। यता भित्र चाहिँ यो न्यु रोड जानेतर्फ हो र अगाडि बढौँ। हामी न्यु रोडभित्र यो प्रवेश गर्दाखेरि यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ व्यवस्थित पैदल मार्ग बनाएको छ यो भित्र। ल हेर्नुहोस्, सफा छ। धेरै वर्ष अगाडि चाहिँ यो चोकतिर बिहानीको समय आउँदाखेरि फोहोरको डङ्गुर हुन्थ्यो। बिहानी मात्रै होइन, दिउँसो आउँदा पनि फोहोरको डङ्गुर हुने गर्दथ्यो। र काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि सरसफाइमा तीव्रता दिएको थियो र अहिले कार्यवाहक मेयर सुनिता डङ्गोल हुनुहुन्छ। उहाँले पनि एकदमै राम्रो काम गरिरहनु भएको छ अहिलेको अवस्थामा। विशाल बजार चोकमा आइपुग्यौँ। यो चाहिँ बसन्तपुर दरबार क्षेत्र, यो भित्र यहाँ चाहिँ सवारी साधनहरू प्रवेश गर्न मिल्दैन। र यो विशाल बजार चोकबाट इन्द्र चोक जानेतिर चाहिँ अब यो पैदल मार्गमा नयाँ ब्लकहरू छाप्ने रहेछ। त्यसै कारण चाहिँ यो उप्काउन लागिरहेको रहेछ। यहाँ फराकिलो पैदल मार्ग, यो क्षेत्र हेर्नुहोस् त, बिजुलीको तारहरू पनि पुरै अन्डरग्राउन्ड गरिएको छ। त्यसकारण यहाँनिर बिजुलीको तारहरू हामी लथालिङ्ग चाहिँ देखिँदैन। पार्किङहरू चाहिँ सबै हटाइसकेको छ। आज शनिबार भएको कारण, बिहानीको समय भएको कारण केही समय चाहिँ यहाँ राखिएको छ। अन्य दिन चाहिँ यहाँ पार्किङ पूर्ण रूपमा हटाइसकेको छ काठमाडौँ महानगरपालिकाले। केही वर्ष भइसकेको छ यो पार्किङलाई हटाएर। र आज शनिबार यहाँतिर चाहिँ सवारी राखेर बिहानीको समयमा कतै मन्दिरतिर दर्शन गर्ने दर्शनार्थीहरूको हुनुपर्दछ। र यसपछि हामी यता लाग्नेछौँ। यहाँनिर बिचैमा पिपलको वृक्ष, यतातिर चाहिँ राष्ट्रिय ट्रमा सेन्टर। सफा छ जे होस् सडक, खुल्ला मञ्च, खुल्ला मञ्च पनि हेर्नेछौँ हामी एकैछिन। हामी हेर्नेछौँ अब खुल्ला मञ्च। अहिले खुल्ला मञ्च चाहिँ यसरी खुलाइसकेको अवस्था छ। ओहो, डस्टबिन चाहिँ यहाँ छ, तर फोहोर यसरी फाल्नु भएन नि। डस्टबिनको व्यवस्था चाहिँ यहाँ गरिएको छ, तर फोहोर चाहिँ यहाँ यसरी फाल्नु भएन। ल हेर्नुहोस्, फोहोर यसरी फाल्नु भएन। र हामी यसरी चाहिँ यहाँ देख्न सक्छौँ कि यो फराकिलो यो 4 मिटरको चौडाइ भएको यो पैदल मार्ग पनि यहाँ रहेको छ। वरिपरि यसरी 4 मिटरको यो पैदल मार्ग।
अनि यहाँ बिचमा प्राकृतिक दुबो सहितको यो खुल्ला मञ्च यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले निर्माण गरिएको छ र यो जुन यहाँ चाहिँ पार्किङ गर्न मिल्ने यो स्थल बनाएको छ। यहाँ चाहिँ पार्किङ गर्न सकिन्छ कुनै त्यस्तो सभा कार्यक्रम भयो भने। आज यहाँ चाहिँ खेल प्रशिक्षण भइरहेको रहेछ। मञ्च यसरी सर्वसाधारणहरूको लागि खुल्ला गरिएको छ। यहाँनिर आज खेल प्रशिक्षण पनि भइरहेको छ। हामी यसरी चाहिँ देख्न सक्छौँ यो प्राकृतिक दुबो हो। प्राकृतिक दुबो रोपेर यसरी चाहिँ खुल्ला मञ्च निर्माण गरिएको हो काठमाडौँ महानगरपालिकाले। ल हेर्नुहोस् त, यो सहरको मुटुमा फराकिलो यो खुल्ला मञ्च। यसरी चाहिँ बिहानैको समयमा हामी देख्न सक्छौँ यो खेल प्रशिक्षण भइरहेको हो। बिहानबाट चाहिँ यहाँ आएर कसरत गर्न सक्छौँ, घुम्न सक्छौँ, यसरी चाहिँ खेल प्रशिक्षण गर्न सक्छौँ। पहिला एकदमै धुलो धुवाँ उड्ने गर्दथ्यो भने अहिले यसरी चाहिँ ल हेर्नुहोस्, कसरत गर्ने ठाउँ, खेल प्रशिक्षण गर्ने ठाउँ निर्माण गरिएको छ। वरिपरि पुरै यो पैदल मार्ग निर्माण गरिएको छ। यहाँ विभिन्न ठाउँमा निकालिएको यो ब्लकहरू ल्याएर चाहिँ यहाँ 4 मिटरको यो चौडाइ सहितको पैदल मार्ग निर्माण गरिएको छ। बिजुली पनि राखिएको छ। यो क्षेत्रमा हामी बिहानबाट आएर चाहिँ कसरत गर्न सक्छौँ। अहिलेको अवस्थामा यतिको चाहिँ सफा राखिएको छ काठमाडौँ महानगरपालिकाले। यसलाई कसरी सहरलाई चाहिँ व्यवस्थित गर्ने, के गर्ने भन्ने विषयमा त अगाडि बढ्नुपर्ने नै देखिन्छ। दरबार मार्गको यो पैदल मार्ग त व्यवस्थित नै छ। यता पानी जम्ने समस्यालाई हल गर्नु पर्यो काठमाडौँ महानगरपालिकाले। यसरी यो ग्रेनाइट सहितको पैदल मार्ग फराकिलो छ, सुन्दर पनि रहेको छ। ल हेर्नुहोस् त, एकदमै फराकिलो व्यवस्थित बनाएको छ। बिजुलीको तार पनि यहाँ लथालिङ्ग जथाभावी अवस्थामा छैन। हेर्नुहोस् यहाँ एकदमै गजब। र बिहानै चाहिँ काठमाडौँ महानगरपालिकाले यहाँ पानीले पखालेको रहेछ यो पैदल मार्ग, एकदमै व्यवस्थित। ल हेर्नुहोस्, र यहाँ पनि पहिला जथाभावी पार्किङ थियो, यो पार्किङलाई पनि काठमाडौँ महानगरपालिकाले हटाएको छ र यहाँ दिवा समयमा पुरै खुल्ला हुने गर्दछ। ल हेर्नुहोस्, पानीले पुरै माटो पखालिदिएको छ बिहानै, एकदमै सफा छ। यो सडक चाहिँ कालोपत्रे गर्ने बेला भयो र हामी हेर्न सक्छौँ यहाँ काठमाडौँ महानगरपालिकाले यसरी चाहिँ पानीले पखालेको छ। यो धुलो धुवाँ मसिना कणहरूलाई यसरी सफा गरिएको छ। यो चाहिँ राम्रो पक्ष नै हो, हामी देख्न सक्छौँ यहाँ यसरी चाहिँ यो ग्रेनाइट सफा गरेको छ। सहरलाई चाहिँ सौन्दर्य बनाउन चाहिँ तल्लीन रहेको छ काठमाडौँ महानगरपालिका। हामी देख्न सक्छौँ यो दरबार मार्ग क्षेत्रमा व्यवस्थित पैदल मार्ग सहितको यो सडक चाहिँ यसरी हामी देख्न सक्छौँ। यहाँ पुरै पानीले पखालेर निकै राम्रो काठमाडौँ महानगरपालिकाले यसरी पैदल मार्गहरू पनि निकै व्यवस्थित सुन्दर बनाएको छ। दरबार मार्गबाट नक्साल जानेतिर निकै व्यवस्थित पैदल मार्ग बनाएको छ। हेर्नुहोस् त, एकदमै राम्रो छ, सुन्दर देखिएको छ। यसरी व्यवस्थित हुनु पर्यो सबै ठाउँमा, अनि चाहिँ सहरको सुन्दरता साथै पर्यावरणलाई पनि सफा हुनेछ। यतातिर हेर्नुहोस् त, चिटिक्क छ, जे होस् राम्रो छ। यतिको चाहिँ हुनु पर्यो। सरसफाइमा एकदमै ध्यान दिनु पर्यो र ध्यान दिइरहेकै छ काठमाडौँ महानगरपालिकाले। यो राम्रो पक्ष हो।
देशैभरिका स्थानीय तहका जनप्रतिनिधिहरूले राम्रो कामको शरण गर्नु पर्यो। यता चाहिँ पानी पर्ने बित्तिकै पानी जम्ने समस्या हल गर्नु पर्यो। प्रशासनको अनुगमन गर्ने निकायहरूले अनुगमन गरी कहाँ के के भइरहेको छ त्यो जानकारी लिनु पर्यो, बनाउनु पर्यो। यता पनि ठाउँ ठाउँ पानी जम्ने समस्या छ, यसलाई पक्कै पनि हल गर्लान्। हामी उत्तर ढोका साइडमा आइपुग्यौँ। यता गयौँ भने हामी गैरीधारा नक्साल पुग्न सक्छौँ, यता गयौँ भने हामी लाजिमपाट निस्किन सक्छौँ। ल हेर्नुहोस्, यता पनि राम्रो बनाएको छ, यत्तिको चाहिँ व्यवस्थित बनाएको छ। सडक अब जस्तो छ त्यस्तै हो। केही ठाउँमा यो पैदल मार्गहरू बढाउने अनि सडकमा चाहिँ जथाभावी फोहोर गर्न नदिने र महानगरले बिहानै चाहिँ प्रत्येक दिन चाहिँ सरसफाइ गर्ने जस्ता क्रियाकलापले गर्दाखेरि चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र फोहोर रहित बनाउन सकेको हो। अन्यथा यो सम्भव हुने कार्य पनि होइन। मानिसले जथाभावी फोहोर फाल्ने अनि प्रशासनले मात्रै सफा गर्न खोजेर पनि हुँदैन। आम नागरिक सचेत भएको खण्डमा चाहिँ यो कार्य सम्भव हुन्छ। यतातिर हेर्नुहोस् त, बस्ने ठाउँ पनि रहेको छ। यो ठाउँ ठाउँमा पानी पर्ने बित्तिकै पानी जम्ने समस्या हामी देखिरहेका छौँ। यतातिर हेर्नुहोस् त, यो पैदल मार्ग राम्रो छ। ल हेर्नुहोस्, सफा क्या दामीको छ यो भित्र फुटपाथ। अब पुरै विकसित देशको जस्तो व्यवस्थित सडक, फराकिलो सडक, आवश्यक ठाउँमा जेब्रा क्रस, बत्तीहरू नभए तापनि पछिल्लो समय सुधार क्रम चाहिँ जारी रहेको छ, यही नै भन्न चाहन्छौँ हामी। र हेर्न सक्छौँ यो पैदल मार्गमा काठमाडौँ महानगरपालिकाले ट्याङ्करमा सिधै पानी ल्याएर पानीको फोहोरा हानेर चाहिँ सफा गरिएको छ। ल हेर्नुहोस्, अहिले पनि सफा गरिँदैछ, भर्खरै मात्र हो। यो ट्याङ्करमा पानी टन्न भरेर ल्याएर चाहिँ यसरी पानीको फोहोरा हानेर यो पैदल मार्गमा यसरी पानीको फोहोराले सफा गर्ने गर्छ। यो राम्रो पक्ष हो। ल हेर्नुहोस्, हामी देख्न सक्छौँ यहाँ एकदमै राम्रो। काठमाडौँ महानगरपालिकाको टोलीले यहाँ पुरै पैदल मार्गमा चाहिँ यसरी पानीको फोहोरा हानेर चाहिँ सफा गरिराखेको यो दृश्य देख्न सक्छौँ। यता सडक चाहिँ अलिकति यो कालोपत्रे गर्ने बेला चाहिँ भइसकेको अवस्था हो यतातिर। ल हेर्नुहोस्, हामी यो खालको दृश्य अवलोकन गर्न सक्छौँ। हजुरहरूमाझ यस च्यानल मार्फत पूर्वाधार विकासका विविध भिडियो, सडकहरूको जानकारी, अवस्था अनि पर्यटकीय क्षेत्रहरूको स्थलगत भ्रमण भिडियो दृश्यहरू देखाउने कोसिस रहनेछ। अन्य समसामयिक सार्वजनिक चासोका विषयहरू पनि यस च्यानलबाट क्रमशः प्रसारण हुनेछ। यस्तै विषयवस्तुहरू मन परेमा अवश्य च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। सडक चाहिँ पुरानो भइसकेको अवस्था छ। यसरी बाटो जथाभावी नकाटिदिएको भए हुन्थ्यो। यो जोखिमपूर्ण एकतर्फी बाटोबाट चाहिँ बाटो नकाटिदिएको भए हुन्थ्यो। र हामी यो भ्रिकुटी मण्डप जानेतर्फ हेरौँ के छ, कस्तो छ अवस्था। हामी देख्न सक्छौँ यहाँ सडक सफा छ। राष्ट्रिय सभागृह यहाँ हो। हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ त सफा देखिरहनु भएको छ। काठमाडौँ महानगरभित्र सफा देखिरहनु भएको छ। तपाईँहरू फेरि धुलो धुवाँ भएको ठाउँमा आइपुग्नु भयो भने गलत भिडियो देखाउनु भयो भन्नुहोला। यो क्षेत्रमा चाहिँ पहिलाभन्दा धेरै सफा भएको छ। त्रिपुरेश्वर, त्यसै गरी न्यु रोड, दरबार मार्ग, पुतली सडक, यो भ्रिकुटी मण्डप, सिंहदरबार, माइतीघर क्षेत्रतिर निकै सरसफाइ भएको छ। बानेश्वर क्षेत्रमा पनि सरसफाइ भएको छ। कलङ्की, स्वयम्भू, वनस्थली, गोङ्गोपु लगायतका क्षेत्रको रिङ रोड आसपास पुग्नुभयो भने चाहिँ त्यो क्षेत्र चाहिँ धुलामे नै हुन्छ।
कलङ्की वसुन्धरासम्म चाहिँ सडक चाहिँ निर्माण कार्य अझै पनि सुरु भएको छैन। त्यहाँ चाहिँ सडक रिङ रोड निर्माण गर्नुपर्ने भएको कारण त्यहाँतिर चाहिँ धुलो धुवाँ उठ्छ। त्यसै गरी काठमाडौँको चाबलबाट बौद्ध क्षेत्र जानेतिर पनि सडकमा अत्याधिक धुलो उठ्छ, त्यो पनि जानकारी गराइहालौँ र क्रमशः हामी त्यस क्षेत्रको भिडियो पनि लिएर आउने नै छौँ, प्रसारण गर्नेछौँ, जस्ताको तस्तै देखाउनेछौँ। हामी भद्रकालीमा आइपुग्यौँ। यो चाहिँ भद्रकाली मन्दिर परिसरको यो भवन निर्माण कार्य चलिरहेको छ। त्यसपछि हामी सिंहदरबारतर्फ लाग्छौँ। यतातिर सिंहदरबारतर्फ जानेतिर दुवै साइडमा चाहिँ फराकिलो पैदल मार्ग रहेको छ, बिचमा फराकिलो सडक रहेको छ। तल चाहिँ सिंहदरबार हो। सिंहदरबार चोकबाट राइट लाग्दै जानेछौँ थापाथली। र यो सिंहदरबारबाट माइती घर आउनेतर्फ यो सर्वोच्च अदालत बाहिरपट्टिको सडक यो चाहिँ बनाउने बेला भइसकेको छ, कालोपत्रे गर्ने बेला भइसकेको छ। अब हामी आइपुग्यौँ माइती घर क्षेत्रमा। पारीतिर हेर्ने भने हामी तारहरू लथालिङ्ग देख्न सक्छौँ। यता माइती घर, हामीले पहिलो श्रृङ्खलामा माइती घरबाट तिनकुनेसम्मको भिडियो दृश्य देखाइसकेका छौँ। त्यस क्षेत्रमा पैदल मार्ग कस्तो बनेको छ भनेर हजुरहरूले स्पष्ट हेर्न सक्नुहुनेछ। केही कामहरू अझै बाँकी रहेको छ र काम सम्पन्न भएपछि हामी पुरै देखाउनेछौँ। फेरि यता थापाथलीतर्फ हो र सवारी साधनहरू हामी कम देख्न सक्छौँ, किनभने शनिबार हामीले भिडियो लिइरहेका छौँ। शनिबारको पनि बिहानको समयमा भिडियो लिइरहेका छौँ। दिवा समयमा चाहिँ केही चाप नै हुन्छ शनिबार भए तापनि। र थापाथली क्षेत्रमा अत्याधिक जाम हुन्छ कार्यालय समयमा। यो सडक यतिको फराकिलो देखिए तापनि यहाँ अत्याधिक जाम हुने गर्दछ। र यो थापाथली चोकमा ट्राफिक बत्तीले काम गरिरहेको छ। हामी आजको यो भिडियो श्रृङ्खला हामीले थापाथली क्षेत्रबाट अर्को श्रृङ्खलासम्मको लागि बिदा लिनेछौँ र हजुरहरूलाई पूर्वाधार विकासका विविध कार्यक्रम भिडियो दृश्यहरू देखाउने कोसिस गर्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल, जय देश।